रास्वपा कुनै प्रयोगशाला थिएन दर्शकवृन्द, जहाँ आएर शर्त राखेर निस्कन सकियोस्। त्यो पार्टीसँग सङ्गठन थियो, जनाधार थियो, चुनावी संरचना तयार थियो। त्यसलाई छोडेर केवल लोकप्रियतामा राजनीति जितिन्छ भन्ने भ्रममै कुलमान फसेको देखिन्छ। इतिहासले पटक पटक देखाइसकेको छ, प्रशासकको ताली राजनीतिमा मत बन्नै सक्दैन। आज स्वतन्त्र निर्णय भनेर जस्टिफाई गरिएको कदम भोलि एक्लोपन, अवसर गुमाई र राजनीतिक किनाराको कारण नबन्ला भन्न सकिँदैन। कहिलेकाहीँ मान्छेलाई शत्रुले होइन, आफ्नै गलत निर्णयले पछाडि पार्छ भन्ने कुरा त सुन्दै आउनु भएको छ होला। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपासँगको एकता प्रक्रिया अन्तिम चरणमा पुगेर भाँडिनु त्यही किसिमको उदाहरण बनेको छ, जहाँ कुलमान घिसिङले अवसर होइन अहङ्कार रोजे। सम्झौता भइसकेपछि अन्तिम घडीमा वरिष्ठ उपसभापति, महामन्त्री र पार्टीको नाम परिवर्तन जस्ता माग अघि सारिनु कुनै रणनीति होइन, यो राजनीतिक अपरिपक्वता हो। वैकल्पिक राजनीतिमा सबै मेरो शर्तमा भन्ने सोच नै एकताको सबैभन्दा ठूलो शत्रु बन्यो। बालेन शाहसम्मको उपस्थितिमा भएका छलफलहरू निष्कर्षविहीन हुनु संयोग होइन, त्यो सङ्केत हो। कुलमान पक्ष सम्झौतामा होइन, दबावको राजनीतिमा थियो। परिवर्तनको कुरा गर्नेहरूले पद र ब्रान्डलाई पहिलो शर्त बनाउनु आफैमा विरोधाभास हो।